कन्सेप्ट अफ अर्गनाइजेसन बिहेभियर, सङ्गठनात्मक व्यवहारको अवधारणा। What is organizational behaviour? सङ्गठनात्मक व्यवहार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूको व्यवहार बुझ्ने, पूर्वानुमान गर्ने, उनीहरूको व्यवहारको व्याख्या गर्ने विषयवस्तु चाहिँ सङ्गठनात्मक व्यवहार हो। ल हेर्नुहोस् यहाँ सर, र तपाईँले इक्जाममा पनि त्यसरी नै लेख्ने। ल हेर्नुहोस् है, निर्धारित उद्देश्य प्राप्तिको लागि मिलेर गर्ने व्यक्तिहरूको समूहलाई सङ्गठन भनिन्छ। यदि यसको अर्थ आयो। अनि व्यक्तिको देखिने तथा अनुभव हुने क्रियाकलापहरूलाई व्यवहार भनिन्छ, यो व्यवहारको शब्द आयो। यही दुईटा मिलेर सङ्गठनात्मक व्यवहार, अर्गनाइजेसनल बिहेभियर भन्ने शब्द बनेको। अब हामीले चाहिँ खोजेको कन्सेप्ट के को? अर्गनाइजेसनल बिहेभियरको कन्सेप्ट खोजेको। के रहेछ अर्गनाइजेसनल बिहेभियर? सङ्गठनात्मक व्यवहार भनेको रहेछ। सङ्गठनात्मक व्यवहार भन्नाले सङ्गठनभित्र व्यक्तिहरूको व्यवहारलाई बुझ्ने, कस्तो व्यवहार गर्दैछ है यसले, त्यो राम्रो गर्दैछ कि नराम्रो व्यवहार गर्दैछ, त्यो व्यवहारलाई बुझ्ने अनि व्याख्या गर्ने। व्याख्या गर्ने भनेको चाहिँ किन नराम्रो व्यवहार गर्यो होइन, आज यो किन चाहिँ एकदम अल्कोहल पिएर हिँडिरहेको छ, यसको पछाडि केही त कारण होला नि त, टेन्सन होला, घरमा ब्रेकअप हो, डिभोर्स होला त केही होला, ऋणमा पर होला, विविध होला नि त होइन। उसको व्यवहार त्यस्तो देखाउनुको पछाडिको कारणहरू व्याख्या गर्ने अनि पूर्वानुमान गर्ने। अब यसले चाहिँ यो समय यस्तो व्यवहार देखाउँछ भनेर मान्छेलाई थाहा हुन्छ, व्यवहार बुझेको हुन्छ। जस्तै मानिदिउँ उसलाई तलब थोरै दियो भने अब अल्छी गर्न थाल्छ, उसलाई बोनस दिएन भने काम गर्नै छाडिदिन्छ। यस्तो व्यवहार देखाइरहेको छ भने अब भविष्यको उसको व्यवहार पूर्वानुमान गर्न सकिन्छ। किनभने अब उसले यो महिनाको तलबको उसलाई तलबै कम कटाएर दियो भने अब यो आउने महिना चाहिँ उसले अल्छी गर्छ भन्ने बुझिन्छ क्या होइन। सबैलाई दसैँमा बोनस दियो, एउटा स्टाफलाई दिएन भने अब त्यो मान्छे दसैँ तिहारको बिचमा पनि काममा आउला जस्तो छैन होइन। यस्तो गर्न सक्छ। यसको मतलब के भनेको सङ्गठनात्मक व्यवहार भनेको सङ्गठनमा ती व्यक्तिहरूले कस्ता काम व्यवहार देखाउँछन् त्यो बुझ्ने, त्यो व्यवहार पछाडिको कारणहरू व्याख्या पनि गर्ने र भविष्यमा कस्तो घटनामा कस्तो व्यवहार प्रस्तुत गर्लान् त्यो पूर्वानुमान गर्ने र त्यसलाई व्यवस्थापन गर्ने। शास्त्र भनेको विषयलाई चाहिँ के जनाउँछ? सङ्गठनात्मक व्यवहार। ल, व्यक्तिको व्यवहार बुझ्ने, व्याख्या गर्ने, पूर्वानुमान गर्ने र उनीहरूको व्यवहार चाहिँ व्यवस्थापन गर्ने विषयलाई चाहिँ त्यस्तो विषयको अध्ययन गर्ने क्षेत्र चाहिँ के हो? सङ्गठनात्मक व्यवहार हो। Level of OB analysis, OB भनेको अर्गनाइजेसन बिहेभियर एनालाइसिस, विश्लेषण, सङ्गठनात्मक व्यवहार विश्लेषण गर्छौँ हामीले भनेको कर्मचारीले सङ्गठनमा अथवा विभिन्न व्यक्तिहरूले सङ्गठनमा उनीहरूले प्रकट गर्ने व्यवहारलाई विश्लेषण गरिन्छ। तर त्यो उसको व्यवहार विश्लेषण चाहिँ हामीले विभिन्न तहमा विश्लेषण गरिन्छ। ल ठिक छ है त। अब सङ्गठनमा भएका व्यक्तिहरूले चाहिँ अथवा सङ्गठनमा व्यक्तिहरूले गरेको व्यवहार बुझ्नको लागि त्यो व्यवहारलाई विश्लेषण गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ उनीहरूको व्यवहार विश्लेषण चाहिँ हामीले तहगत रूपमा गरिन्छ। एउटा व्यक्तिगत तहमा गरिन्छ, अर्को सामूहिक तहमा गरिन्छ, अर्को सङ्गठनात्मक संरचनाभित्रको तहमा हामीले विश्लेषण गरिन्छ। त्यही भएर हामीले अर्गनाइजेसन व्यवहारलाई चाहिँ विश्लेषण चाहिँ हामीले तीन तहमा चाहिँ विश्लेषण गरिन्छ। व्यक्तिगत तह इन्डिभिजुअल लेभल, समूह तह ग्रुप लेभल र सङ्गठन तह अर्गनाइजेसनल लेभल। फेरि समूह र सङ्गठन फरक कुरा हो नि, थाहा छ थाहा छैन? समूह भनेको चाहिँ जस्तै भने तपाईँ हामी 10 जना भेला भएर कुनै पनि एउटा काम गर्ने भयौँ। समूहमा पनि निश्चित उद्देश्य हासिल हुन्छ हुन चाहिँ, तर त्यसमा जस्तै केही व्यक्तिहरू भेला भएर काम गर्ने भए है, त्यहाँ नीति नियम स्पष्ट नहुन सक्छ। समूह भेला भएर काम गर्नको लागि त्यो कानुनी रूपमा दर्ता गरिरहन नपर्न सक्छ होइन। त्यहाँ विभिन्न चाहिँ टिमहरूको हाइरार्की नबन्न सक्छ होइन। जस्ट एउटा उद्देश्य प्राप्त गर्न व्यक्तिहरू भेला हुने काम गर्ने त्यो समूह। सङ्गठन भनेको चाहिँ त्यो आधिकारिक रूपमा नियम कानुन अनुसार पहिला दर्ता गर्नुपर्छ, बुझ्नु भएन? सङ्गठन हुनको लागि त्यसको नीति नियम उद्देश्य भिजन जे जे चाहिने हो ती सबै डकुमेन्टहरू चाहिन्छ। त्यसको आफ्नो आफ्नो सङ्गठनको स्ट्रक्चर हुन्छ, टप लेभलमा को को रहने, त्यसको मातहतमा मिडल लेभलमा को को रहने, लोवर लेभलमा को को रहने, यस्ता हरेक स्ट्रक्चर बन्छ। अनि त्यो स्ट्रक्चरमा पुरै लिगल्ली रूपमा काम गर्छ भने त्यो सङ्गठन हुन्छ, अर्गनाइजेसन। समूह भनेको चाहिँ जस्ट व्यक्ति भेला हुने काम गर्ने। अब बुझ्नुभयो मजाले प्रश्न?
बुझेँ।
ल अब तपाईँले यस्ता कुरा चाहिँ 2 मार्क्समा आउन सक्छ है। OB analysis, level of OB analysis भनेर तपाईँलाई 2 मार्क्समा पोइन्ट लेख्न आउन सक्छ, हेरिरहने। ल अब इन्डिभिजुअल लेभल अर्गनाइजेसन बिहेभियरलाई चाहिँ विश्लेषण एनालाइसिस गर्दाखेरि अब इन्डिभिजुअल के अरे इन्डिभिजुअल रूपमा चाहिँ कर्मचारीको के कुराको विश्लेषण गरिन्छ त है। व्यक्तिगत रूपमा चाहिँ अर्गनाइजेसन बिहेभियरलाई एनालाइसिस गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा एनालाइसिस गर्दा के के कुराको एनालाइसिस गरिन्छ। ल इन्डिभिजुअल लेभल व्यक्तिगत तहमा चाहिँ व्यक्तिगत तहमा अर्गनाइजेसन बिहेभियरलाई विश्लेषण गर्नु पर्यो भने कसरी गर्ने? पूर्ण रूपले इन्डिभिजुअल लेभलमा चाहिँ व्यक्तिगत मनोविज्ञान इन्डिभिजुअल साइकोलोजीसँग सम्बन्धित छ। यसको मतलब व्यक्तिको साइकोलोजिकलको कुराहरूको चाहिँ हामीले एनालाइसिस गरिन्छ इन्डिभिजुअल लेभलमा। भनेको कर्मचारीको बुझ्ने धारणा के छ, उसको मूल्य मान्यता के छ, उसको भावना कस्तो छ, ऊ के कुराबाट प्रेरित हुन्छ, उसले निर्णय कसरी लिन्छ, उसका व्यक्तिगत भनेको एउटा व्यक्तिका यस्ता कुराहरूको अध्ययन विश्लेषण गरिन्छ इन्डिभिजुअल लेभलमा चाहिँ है। अब किन चाहिँ यो व्यक्तिको यस्ता कुराका व्यक्तिगत साइकोलोजिकल कुराको अध्ययन गर्ने इन्डिभिजुअल लेभलमा भन्दाखेरि चाहिँ यसबाट चाहिँ सङ्गठनबारे कर्मचारीको व्यक्तिगत प्रतिक्रिया थाहा हुन्छ। भनेको व्यक्तिको चाहिँ अथवा कर्मचारीहरूको धारणा बुझे पछाडि, कर्मचारीहरूको मूल्य मान्यता के छ त्यो बुझे पछाडि, कर्मचारीहरूको भावना बुझे पछाडि, कर्मचारीको निर्णय गर्ने आधार क्षमताहरू बुझे पछाडि चाहिँ अब त्यो व्यक्तिले चाहिँ हाम्रो सङ्गठनबारे चाहिँ कस्तो धारणा व्यक्त गर्न सक्छ अथवा हाम्रो सङ्गठनलाई कसरी हेरेको छ, एकदम राम्रो, यही यो सङ्गठनमा लाग्यो भने मेरो भविष्य बन्छ, आहा खतरा भन्ने तरिकाले हेरेको छ कि बेकारको सङ्गठन यो, ए वाहियात बिच्चामा काममा जोडिएछ, भविष्य छैन, कसरी हेर्छ हाम्रो सङ्गठनलाई, त्यो बारेमा बुझ्नको लागि चाहिँ व्यक्तिगत तहमा उसको हामीले साइकोलोजिकल कुराहरू अध्ययन गरिन्छ। अब यही कुरा नै मैले यहाँ पनि लेख्दिसकेको छु लेख्दा चाहिँ, र यो इन्डिभिजुअल लेभलमा चाहिँ अर्गनाइजेसन बिहेभियरको विश्लेषण गर्दाखेरि चाहिँ हामीले व्यक्तिको आवेग, इमोसन, मोटिभेसन, पर्सेप्सन, निर्णय लिने कुराहरू, यस्ता कुराहरू अध्ययन गरिन्छ इन्डिभिजुअल लेभलमा है। अब तपाईँले इक्जाममा लेख्दा चाहिँ मैले यो पोइन्ट पोइन्ट यसरी बुलेटमा लेखिदिएको छु नि, यसलाई चाहिँ भनौँ न यसरी पोइन्टमा नदेखाएर यस्ता कुरा चाहिँ पोइन्टमा लेखाइदिने, यसलाई चाहिँ जस्तै सर लेख्ने, भाषा मिलाएर पूर्ण विराम दिने, अर्को थप्ने, पूर्ण विराम दिने, अर्को थप्ने, यसरी गर्ने। ल हुन्छ। ल अब ग्रुप लेभल, समूह लेभल, समूह लेभलमा चाहिँ हामीले अर्गनाइजेसन बिहेभियरको एनालाइसिस गर्दाखेरि के के कुराको एनालाइसिस गर्ने, त्यो सामूहिक रूपमा चाहिँ उनीहरूको व्यवहार अध्ययन गर्दाखेरि चाहिँ के के कुराको अध्ययन गरिन्छ भन्दाखेरि चाहिँ सामाजिक मनोविज्ञानको अध्ययन गर्ने, सोसल साइकोलोजी। सोसल साइकोलोजीभित्र के के कुराको अध्ययन गर्ने भन्दाखेरि एउटा व्यक्तिले समूहमा कसरी सहकार्य गर्छ कि गर्दैन। जस्तै तपाईँ हामी त एउटा ग्रुप बनाएर काम गऱ्यो भने एक अर्कामा चाहिँ हामी सहकार्य गरिन्छ कि गरिँदैन, होइन? अनि हाम्रो चाहिँ एक अर्कामा सम्बन्ध कस्तो छ, सामूहिक प्रयास, सामूहिक उद्देश्य हासिल गर्ने प्रयास कसरी गरिन्छ, हामीले कुनै पनि काम गर्दाखेरि एकअर्कामा समन्वय गरिन्छ कि गरिँदैन भनेको यस्ता क्षेत्रमा हामीले कस्ता व्यवहार गरियो, सहकार्य गर्ने सन्दर्भमा कस्ता व्यवहार गरियो, सम्बन्ध बढाउने कुरामा कस्ता व्यवहार गरियो, ग्रुपमा 10 जना काम गरेको छ, एक्लै बस्छ कि सबैसँग 10जना मिल्छ, 10जनासँग मिल्छ कि के गर्छ, होइन? सामूहिक प्रयास कसरी गरे, सङ्गठनको उद्देश्य हासिल गर्न सामूहिक प्रयास गर्छन् कि गर्दैनन्, हो यस्ता व्यवहारको अध्ययन गरिन्छ है। ल अब यो ग्रुप लेभलमा अध्ययन हुने मुख्य क्षेत्र त्यही भयो, एकअर्कामा कम्युनिकेसन कस्तो गरिन्छ, होइन? हामी सामूहिक रूपमा चाहिँ एकदम एक्टिभ भइयो कि भइएन, हामीले काम गर्दाखेरि ग्रुपमा मिलेर गरियो कि गरिएन। अब ग्रुपमा काम गर्दाखेरि त हामीलाई त्यो टिमलाई ह्यान्डल गर्नका लागि एउटा लिडरसिप चाहिन्छ, हामीले त्यहाँ लिडरसिप कस्तो देखाउन सक्यो, हामीले त्यो टिमलाई ह्यान्डल गर्ने, टिमलाई चलायमान बनाउने लिडरसिप देखाउन सक्यो कि सकेन, र हाम्रो ग्रुपमा कन्फ्लिक्ट हुन्छ कि हुँदैन, अथवा हामीले ग्रुपमा बस्ने मेम्बरहरूले चाहिँ एकअर्कामा कन्फ्लिक्ट गरे कि गरेनन्, कन्फ्लिक्ट देखाए कि देखाएनन्, अथवा कन्फ्लिक्ट भयो भने त्यसलाई कसरी समाधान गरे, द्वन्द्व भयो भने कसरी समाधान गरे, गर्न सके, त्यस्ता कुराको अध्ययन गरिन्छ समूह लेभलमा है। अब अर्गनाइजेसनल लेभल है, सङ्गठनात्मक तह। अब यो भनेको एउटा लगभग लगभग कम्पनी जस्तो बुझ्नुहोस् न है, कम्पनी जस्तो बुझ्नुहोस्। अब सङ्गठनात्मक रूपमा चाहिँ अब अर्गनाइजेसन बिहेभियरको चाहिँ हामीले विश्लेषण गर्दाखेरि, एनालाइसिस गर्दाखेरि चाहिँ सङ्गठनात्मक रूपमा चाहिँ एउटा सङ्गठनको रूपमा चाहिँ सङ्गठनको के के कुरालाई अध्ययन गरिन्छ भन्दाखेरि सङ्गठन लेभलमा चाहिँ हामीले अर्गनाइजेसन बिहेभियरको एनालाइसिस गर्दाखेरि चाहिँ के के कुरामा एनालाइसिस गर्छौँ अथवा के के कुराको अध्ययन गर्छौँ भन्दाखेरि एउटा मानव संसाधन कसरी व्यवस्थापन गरेको छ हैन, त्यो सङ्गठनलाई आवश्यक पर्ने मानव संसाधनहरू चाहिँ कसरी व्यवस्थापन गरेको छ भन्न खोजेको चाहिँ विभिन्न एउटा सङ्गठनमा पनि 10 जना कर्मचारी चाहिने भनेर 10 जना कर्मचारी ल्याएर थुपारेर हुँदैन होला हैन। एउटा IT सेक्टरको चाहिन्छ होला, एउटा अकाउन्ट सेक्टरको चाहिन्छ होला हैन, कोही चाहिँ तपाईँलाई एउटा डिसिजन दिने चाहिँ एकदम चाहिँ बौद्धिक मान्छे चाहिन्छ होला, कोही फिल्डमा काम गर्ने मोटो घाटो दह्रो मान्छे चाहिन्छ होला। यस्ता यसरी भनेको फरक फरक क्वालिटीको मान्छे चाहिन सक्छ। ती सबै व्यवस्थापन गरेको छ कि छैन हेर्ने, कम्पनीको प्रोडक्टिभिटी उत्पादकत्व कस्तो छ त्यो कुरा हेर्ने, त्यो कर्मचारीहरूको अनुपस्थिति दर कस्तो छ, कर्मचारीहरूको अनुपस्थिति फेरि मानव संसाधन राम्रो व्यवस्थापन गर्नु राम्रो हो, उत्पादकत्व धेरै हुनु राम्रो हो। अब अनुपस्थिति दर एब्सेन्टिजम हेरिन्छ, कर्मचारीहरू चाहिँ कतिको अनुपस्थिति हुन्छन्, कर्मचारी कुनै पनि कर्मचारी धेरै अनुपस्थित हुन्छ भने चाहिँ भनेको एब्सेन्ट हुन्छ भने चाहिँ अब बुझ्नुपर्छ कि ऊ हाम्रो सङ्गठनदेखि सेटिस्फाई छैन, कि त उसलाई व्यक्तिगत रूपमा केही समस्या छ भनेको उसको समस्याहरू बुझिन्छ, कि त सङ्गठनभित्रै उसलाई केही समस्या परेको होला, कि त उसको व्यक्तिगत जीवनमा केही समस्या परेको होला, त्यो हेरिन्छ। अनुपस्थित दर धेरै हुनु भनेको नराम्रो, अनुपस्थित दर भनेको कम हुनु भनेको राम्रो। अब प्रतिस्थापन टर्नओभर भनेको चाहिँ कर्मचारीहरू चेन्ज हुने दर कस्तो छ, कर्मचारीहरू छोडेर जाने दर। यो चाहिँ भनेको अनुपस्थिति भनेको एउटा कर्मचारी उपस्थित नहुनु, नआउनु अनुपस्थिति हो हैन, कति एब्सेन्ट हुन्छ है। जस्तै एक महिनामा 30 दिनमा 26 दिन काम गर्नुपर्ने, ऊ 12 दिन मात्रै काम गर्छ, बाँकी भएको समय आउँदैन, त्यो एब्सेन्ट अनुपस्थिति भनिन्छ। प्रतिस्थापन भने चाहिँ कर्मचारी चेन्ज छोडेर जाने दर क्या है। अब एउटा सङ्गठनमा चाहिँ कर्मचारी एउटा आयो, एक महिना काम गर्यो, छोडेर गयो, अनि त्यही पदमा अर्को मान्छे ल्यायो, फेरि एक महिना काम गर्छ, छोडेर गयो, अर्को ल्यायो, हो यसरी कम्पनीमा स्टाफहरू चेन्ज हुने दरलाई चाहिँ हामीले प्रतिस्थापन टर्नओभर भनिन्छ। यो कुराको पनि अध्ययन गरिन्छ। त्यो कुनै पनि सङ्गठनमा चाहिँ कर्मचारीहरूको प्रतिस्थापन दर कतिसम्म छ, कस्तो छ, त्यो कुराहरू हामीले हेरिन्छ। प्रतिस्थापन दर चाहिँ यो टर्नओभर चाहिँ एकदम कम हुनुपर्छ। धेरै कर्मचारी छोडेको छोडै गऱ्यो भने अब त्यो समस्या रहेछ है त्यहाँ कम्पनीमा भन्ने कुरा बुझिन्छ। कर्मचारी धेरै छोड्नु नराम्रो हो है। अनि कार्य सन्तुष्टि कस्तो छ, जबबाट कतिको सेटिस्फ्याक्सन छन् कर्मचारीहरू, त्यस्ता कुराहरू हेरिन्छ। र सङ्गठनात्मक सदस्यता कति छन्, कस्तो छन्, कुन कुन लेभलका छन्, ती कुराहरू अध्ययन गरिन्छ। ल अब तपाईँले सर हेर्ने, हामीले लेभल अफ अर्गनाइजेसन बिहेभियर पढ्यौँ, त्यसमा इन्डिभिजुअल लेभलमा व्यक्तिगत कुराहरूको अध्ययन गरिँदो रहेछ, सामूहिक रूपमा चाहिँ उनीहरूको कस्तो व्यवहार गर्छन् सामूहिक रूपमा त्यो कुरा अध्ययन गरिँदो रहेछ, र एउटा सङ्गठनात्मक रूपमा पनि अर्गनाइजेसन बिहेभियरलाई अध्ययन गरिँदो रहेछ। यो तिनवटा कुरा हेर्ने। अब इक्जाममा टक्क यो सानो इन्डिभिजुअल लेभल, त्यस पछाडि माथिबाट ग्रुप लेभल, त्यस पछाडि अर्गनाइजेसन लेभल, यो सानो यसरी फिगर बनाइदिए पनि भयो है। र कन्क्लुजनमा यसरी सङ्गठनात्मक व्यवहारलाई तीन तहमा, व्यक्तिगत, समूहगत र सङ्गठनात्मक तहमा विश्लेषण गर्न सकिन्छ। यसले कर्मचारीहरूको व्यवहार बुझ्न, भविष्यमा उनीहरूले कस्तो व्यवहार प्रदर्शन गर्छन् भन्ने कुरा अनुमान गर्न सहज हुन्छ र आवश्यक परेमा कहाँ उनीहरूले चाहिँ नराम्रो व्यवहार गर्दैछन् अथवा उनीहरूको व्यवहारको कारण चाहिँ हाम्रो कर्मचारीले उनीहरूलाई एकदम नराम्रो भनेको सन्तुष्टि दिएको छैन र उनीहरूले चाहिँ नराम्रो व्यवहार गरिरहेका छन् भन्ने थाहा पाइयो भने सङ्गठनका विभिन्न प्रणाली संरचना पनि त सुधार्न सकिन्छ भनेर चाहिँ भविष्यमा केही कुरा सुधार गर्नको लागि, सङ्गठनलाई नै सुधार गर्न अथवा ती व्यक्तिलाई सुधार गर्नका लागि पनि अर्गनाइजेसन बिहेभियर बुझ्न आवश्यक छ। ल अब अर्गनाइजेसन बिहेभियर सिस्टम, सङ्गठनात्मक व्यवहार प्रणाली है, अर्गनाइजेसन बिहेभियर सिस्टम, यो पनि एकदम भिभिआई टपिक्स हो। ल यो पनि भिभिआई टपिक्स हो, हेर्ने है, यो भिभिआई टपिक्स हो। यहाँ इनपुट प्रोसेस आउटपुटको बारेमा चर्चा गरिन्छ। भन्न खोजेको सङ्गठनात्मक व्यवहारको रूपमा चाहिँ के के कुरा इनपुट गरिन्छ भनेको के के कुरा प्रवेश गराइन्छ अनि के के कुरालाई त्यसलाई विश्लेषण गरेर त्यसको आउटपुट के के निस्किन्छ भन्ने कुराहरू हेरिन्छ हामीले है। ल यसलाई पनि हेरिदिइहाल्नु ल। अर्गनाइजेसन बिहेभियर सिस्टम, सङ्गठनात्मक व्यवहार प्रणाली, यो भिभिआई नै हो, मजाले ख्याल गरिराख्नुहोस् है त। ल अब सङ्गठनात्मक व्यवहारको प्रणाली है, सङ्गठनात्मक व्यवहारको प्रणाली। सङ्गठनात्मक व्यवहार भनेको मैले माथि बुझाइहालेँ, अर्गनाइजेसन बिहेभियर भनेको कुनै पनि व्यक्तिहरू चाहिँ कस्तो व्यवहार गर्छन् त्यो उनीहरूको व्यवहार बुझ्ने, उनीहरूको व्यवहारको पछाडिका कारणहरू व्याख्या गर्ने र उनीहरूको व्यवहारलाई पूर्वानुमान गरेर व्यवस्थापन गर्ने काम भनेको अर्गनाइजेसन व्यवहार। अब हौ ए सङ्गठनात्मक व्यवहार हौ, त्यही व्यवहारको चाहिँ प्रणाली, त्यसलाई व्यवहारलाई प्रणालीको रूपमा व्याख्या गर्नु पर्यो हामीले। त्यो व्यवहारको चाहिँ एउटा प्रणाली हुन्छ अरे है। प्रणाली भनेको के हो भन्दाखेरि प्रणाली भनेको चाहिँ जस्तै मानिदिउँ यस सिस्टममा काम गराइ, हाम्रो देशमा त सिस्टमै छैन भन्छ नि त। यहाँ पनि सिस्टम भन्ने कुरा आयो, सिस्टम भनेको प्रणाली, सिस्टममा काम गराउ। सिस्टम भनेको चाहिँ के गर्ने, के भन्ने त्यसलाई भनेको, त्यो सिस्टम भनेको चाहिँ त्यो एउटा त्यसलाई जस्तै मानिदिउँ एउटा त्यो एउटा त्यस्तो फ्रेमवर्क हो होइन, त्यस्तो फ्रेमवर्क हो। त्यो फ्रेमवर्क बनाइसके पछाडि चाहिँ त्यो फ्रेमवर्क बनाउँदाखेरि त्यो सिस्टममा जे जे कुरा इन्क्लुड गरिन्छ ती एकअर्कामा सम्बन्धित हुन्छन् क्या है। अब भन्नुहोस् न, सिस्टममा चल्नु भनेको चाहिँ सधैँभरि एउटै फ्रेमवर्कमा चल्नु, एउटै फ्रेमवर्कमा चल्नु भन्ने कुरा हुन्छ होइन। तर त्यो फ्रेमवर्कभित्र जे जे कुरा राखिन्छ ती सबै एकअर्कामा अन्तर्निर्भर हुन्छन्, ठिक छ। ल प्रणाली भन्नाले अन्तर्निर्भर रहेका विभिन्न तत्त्वहरूको समूहलाई जनाउँछ भनेको अन्तर्निर्भर एकअर्कामा सम्बन्धित विभिन्न तत्त्वहरूको समूहलाई चाहिँ सिस्टम प्रणाली भनिन्छ, जसले मिलेर निश्चित उद्देश्य हासिल गर्न सहयोग गर्छ। भनेको एउटा उद्देश्य हासिल गर्नको लागि, कुनै पनि उद्देश्य पुरा गर्नको लागि होइन, त्यहाँ विभिन्न कुराहरू अथवा विभिन्न कुराहरूको समन्वय गर्नुपर्ने हुन्छ र त्यो समन्वय चाहिँ एकअर्कामा सम्बन्धित हुन्छ। समन्वय गर्ने तह चाहिँ एकअर्कामा सम्बन्धित हुन्छ। जस्तै मान्यौँ कस्तो भन्ने भन्दाखेरि जस्तै प्रणालीको रूपमा तपाईँलाई म के को एउटा इक्जाम्पल जस्तै मान्यौँ तपाईँले हेर्नु है यहाँ तपाईँको इक्जामलाई एउटा थोरै म तपाईँलाई एउटा सिस्टमको रूपमा हेरिदिन्छु ल। जस्तै मानिदिउँ तपाईँको प्रवेश गर्नुभयो कलेजमा, एडमिसन गर्नुभयो ब्याचलर फर्स्ट इयरमा। एडमिसन गर्दाखेरि रजिस्ट्रेसन फर्म भरिदिने एउटा तपाईँको कलेजले भरिदियो, भरिसके पछाडि त्यसलाई एप्रुभ गरियो परीक्षा नियन्त्रण कार्यालयले, परीक्षा नियन्त्रण कार्यालय पनिकाले एप्रुभ गरिदिन्छ। भरिदिनु भयो, ल्याउनु भयो, तपाईँलाई इनपुट गर्यो कलेजले है, तपाईँ विद्यार्थी हो भनेर विद्यार्थीको रूपमा चाहिँ तपाईँलाई ल्यायो कलेजले। अनि ल ठिक छ, तपाईँको विद्यार्थी हाम्रो टियुको आधिकारिक विद्यार्थी भयो भनेर एप्रुभ गर्यो परीक्षा नियन्त्रण कार्यालयले। अब त्यो तपाईँको रजिस्ट्रेसन फर्म डाइरेक्ट टियुले भरिदिएको भए हुन्थ्यो, किन कलेजले भरिदियो भन्दाखेरि त्यतिखेर अनलाइन सिस्टम गरिसकेको थिएन। अब चाहिँ तपाईँको टियुको कर्मचारी अब कलेज यहाँबाट पठाउन सम्भव थिएन। त्यो कलेज पनि टियुकै एउटा संस्थान हो, त्यही भएर त्यो कलेजले भरिदियो। तपाईँलाई इनपुटको रूपमा युनिभर्सिटीको विद्यार्थी हो भनेर तपाईँलाई प्रवेश गरायो कलेजले। अब यताबाट टियुले त्यो तपाईँको रजिस्ट्रेसन फर्म भरेर टियुले यहाँ ल्याएर भेरिफाई गर्छ, सबै कुरा मिल्यो भएको जति सबै मापदण्ड पुग्यो भने एप्रुभ गरिदिन्छ। अब उसले अनुमति दियो, एप्रुभ गरिदियो, ल यो फलाना चाहिँ टियुको आधिकारिक विद्यार्थी है भनेर भनिदियो। त्यसरी इनपुट गर्ने एउटा कलेज थियो, त्यसलाई एप्रुभ गर्ने अर्को पनिका भयो। त्यस पछाडि अब इक्जाम तपाईँलाई रजिस्ट्रेसन फर्म भरे पछाडि तपाईँले इक्जाम फर्म भर्नुहुन्छ, इक्जाम पनि कलेजले फर्म भरिदियो तपाईँको इक्जाम फर्म, त्यस पछाडि त्यसलाई एप्रुभ गरिदिने इक्जाम फर्म भरे पछाडि त तपाईँलाई एडमिट कार्ड पाइन्छ, एडमिट कार्ड पनिकाले दियो। भन्न खोजेको चाहिँ तपाईँको इक्जाम हुनको लागि तपाईँ पढ्दै गरेको कलेज अनि त्यसलाई चाहिँ एउटा त्यसको उपल्लो लेभलको संस्था परीक्षा नियन्त्रण कार्यालय एकअर्कामा सम्बन्धित भयो क्या। अब तपाईँ कलेज पढ्नु, कलेज पढेर ब्याचलर सकेर ट्रान्सक्रिप्ट निकाल्नु, यी सबै काम गर्नको लागि चाहिँ तपाईँ पढेको कलेज र परीक्षा नियन्त्रण कार्यालय तिनवटा एकअर्कामा सम्बन्धित हुन्छन्, अन्तर सम्बन्धित हुन्छन्। त्यो यो बिचको एउटा अन्तर सम्बन्धले गर्दाखेरि चाहिँ भनेको यसलाई यसरी चाहिँ तपाईँको काम गर्छन्। त्यो काम गर्ने भनेको पनिकाले काम गर्ने, कलेजले काम गर्ने र त्यो बिचमा तपाईँले इक्जाम दिने, पढ्ने, यी कुराहरू चाहिँ एउटा सिस्टममा भनेको एउटा प्रणालीको रूपमा विकास गरेको हुन्छ र यसको आउटपुट स्वरूप तपाईँ एउटा क्वालिफाइड व्यक्ति भएर ज्ञान सिप सिकेर ब्याचलर पास आउट हुनुहुन्छ, तपाईँ जागिर खान योग्य हुनुहुन्छ, बिजनेस गर्न योग्य हुनुहुन्छ भनेको एउटा आउटपुट दिन्छ त्यसले है, ठिक छ। भनेको त्यहाँ केही व्यक्ति केही संस्थाहरू बिचको अन्तर सम्बन्ध हो प्रणाली भनेको, जसले चाहिँ निश्चित उद्देश्य हासिल गर्नलाई सहयोग गर्छ। यति कुरा बुझिदिने है। अब तपाईँको एउटा प्रणाली भन्ने बित्तिकै हाम्रो मुख्य गरी तिनवटा कुरा हुन्छ, एउटा इनपुट हुन्छ, अर्को प्रोसेस हुन्छ, अर्को आउटपुट हुन्छ। ती समग्र इनपुटलाई हामी इनपुटमा मेटेरियलहरू हाल्छौँ, त्यस पछाडि त्यसलाई हामीले प्रोसेसिङ गर्छौँ, त्यसबाट आउटपुट निस्किन्छ। अब आउटपुट राम्रो कि नराम्रो भयो भनेर फिडब्याक दिने काम हुन्छ। मुख्य गरी इनपुट, प्रोसेस, आउटपुट र आउटपुट राम्रो आयो भने र नराम्रो आयो के आउँछ त्यो चाहिँ फिडब्याक दिनुपर्ने हुन्छ। ल ल भइहाल्यो त्यति। भनेको सिस्टम प्रणाली भनेको चाहिँ अन्तर्निर्भर रहेका विभिन्न तत्त्वहरू बिचको समूह हो, जसले चाहिँ निश्चित उद्देश्य हासिल गर्नका लागि सहयोग गर्छ। र हामीले अर्गनाइजेसन बिहेभियरको सिस्टममा जम्मा चारवटा फोर स्टेज, चारवटा चरणहरू, चार चरणहरू हुन्छ। एउटा सुरुमा एक नम्बरमा निवेश हुन्छ, इनपुट, जे कुरा प्रवेश गराइन्छ, जे कुरा प्रवेश गराइन्छ, जे र मेटेरियलहरू युज गरिन्छ त्यसलाई इनपुट भनिन्छ, निवेश भनिन्छ। अनि त्यसलाई प्रोसेस गर्ने काम, त्यसमा चाहिँ त्यसलाई चाहिँ भनौँ न, अब जस्तै सम्झिनुहोस् न, एउटा मेसिनबाट वस्तु उत्पादन गरेको सम्झिनुहोस् नर्मल भाषामा, उत्पादन गर्न र मेटेरियल चाहिन्छ, त्यो इनपुट हो। मेसिनमा लगेर वस्तु उत्पादन गरिन्छ, त्यो प्रोसेस हो। अनि उत्पादन गरेपछि वस्तु बन्छ, नयाँ वस्तु बन्छ, त्यो आउटपुट हो। मिठो बन्यो कि नमिठो भयो चाखेर त्यसलाई फिडब्याक दिन्छ, त यो फिडब्याक भनेको यो एउटा वस्तु उत्पादन गर्ने प्रोसेसलाई भने। तर यही कुरा यसरी लेख्न त मिल्दैन, फेरि सब्जेक्ट नै अर्गनाइजेसन बिहेभियर छ। अब अर्गनाइजेसन बिहेभियरलाई इनपुट, प्रोसेस, आउटपुटको रूपमा हेर्नु पर्यो, ठिक छ। ल अब हेर्ने यहाँ, अब यसलाई म फिगरबाट थोरै व्याख्या गरिदिन्छु, मुनिबाट तल यहाँ व्याख्या गर्दै छु ल, व्याख्या मुनिबाट गर्दै छु, त्यसलाई सबै म यही फिगरबाट व्याख्या गरिदिन्छु। यो फिगर चाहिँ अब प्रोफेसर रोबिन्सले बनाएको यो, हामीले बनाएको, मैले बनाएको होइन यो है। ल अब अर्गनाइजेसन बिहेभियरको प्रणाली कस्तो हुँदो रहेछ, इनपुट, प्रोसेस र आउटपुटको एकअर्काको सम्बन्ध कस्तो हुन्छ हेर्ने। इनपुट भनेको काम गर्न चाहिने र मेटेरियल हाल्ने, र मेटेरियल प्रयोग गर्ने भन्ने कुरा बुझ्नुहोस् इनपुट भनेको। अब अर्गनाइजेसन बिहेभियर, सङ्गठनको बिहेभियर मापन गर्नका लागि त्यहाँ इनपुट भनेका कर्मचारीहरू हालिन्छ, व्यक्ति प्रवेश गराइन्छ त्यहाँ, ठिक छ। ल ओबी सिस्टममा इनपुट भनेको चाहिँ व्यक्तिगत भेराबल हो, इन्डिपेन्डेन्ट भेराबल हो। अब यसमा चाहिँ व्यक्तिहरू प्रवेश गरिन्छ, व्यक्ति पनि इन्डिभिजुअल लेभलमा प्रवेश गराइन्छ, ग्रुप लेभलमा र अर्गनाइजेसन तिनटै लेभलमा प्रवेश गराइन्छ, हेरिन्छ। अब व्यक्ति सङ्गठनमा व्यक्ति प्रवेश गर्ने बित्तिकै के के हुन्छ भन्दाखेरि इन्डिभिजुअलमा हेर्ने हो भने उसको इन्डिभिजुअलमा बायोलोजिकल क्यारेक्टर कस्तो छ भनेको उसको चाहिँ भौतिक विशेषता कस्तो छ होइन, भनेको भौतिक विशेषता फरक फरक भनेको एउटा व्यक्ति सङ्गठनमा काम गर्न भर्ना हुने बित्तिकै अथवा उसले जागिर जोइन गर्ने बित्तिकै उसले आफू त्यो सङ्गठनमा जागिरमा जोइन गर्दाखेरि जे जे कुरा लिएर आउँछ नि त्यही कुरा इनपुट हो उसको। त्यस्तै व्यक्तिगत रूपमा हेर्दाखेरि उसको इनपुट के के हो, उसले व्यक्तिगत रूपमा चाहिँ उसको विशेषता के छ, उसको क्षमता के छ, उसको मूल्य मान्यता के छ, उसको दृष्टिकोण के छ, पर्सनालिटी के छ, उसको भावना के छ, यी सबै उसको इनपुट हो। व्यक्तिगत रूपमा चाहिँ उसको क्यारेक्टर हेर्दाखेरि कोही डल्ले होला, कोही मोटे होला, कोही काले होला, कोही सेते होला, होइन, हुन्छ नि त त्यस्तो होइन। अनि कसै चाहिँ रिसालु होला, इमोसनलाई हेर्ने भए कसै रिसालु होला, कसै चाहिँ म्यानेजरले गाली गर्ने बित्तिकै रुन्चे पिन्चे होला होइन। तपाईँको कसै चाहिँ टक्क आउँदै कोट प्यान्ट लाएर चिटिक्क कपाल सपाल टक्क बनाएर है, तेलसेल लाएर पर्फ्युम लाएर मग्न बास्ना आउने भएर आउला, कसै चाहिँ अलिक फोरी सोरी भएर होइन, ननुहाई होइन चाहिँ त्यस्तो भएर आउला होइन। अनि हो भनेका कुनै पनि व्यक्ति प्रवेश गर्दा व्यक्तिगत रूपमा यस्ता विशेषता लिएर आउँछ। बायोलोजी फिजिकल रूपमा फरक हुनसक्छ होइन, तपाईँको चाहिँ उसको क्षमता कोही ट्यालेन्ट होला, कोही अलि भुदो भोदो भोदो होला, के भन्छन् है, मैले शब्द केही प्रयोग गरेर ख्याल गर्नु होला होइन। उसको मूल्य मान्यता के छ, उसले कसरी हेर्छ केही कुरालाई, त्यसको फरक हुनसक्छ। व्यक्तिको कुनै पनि कुरालाई बुझ्ने दृष्टिकोण फरक हुनसक्छ, अब उसको पर्सनालिटी फरक हुनसक्छ, उसको भावना फरक हुनसक्छ।
व्यक्तिगत रूपमा यो कुराले फरक भएर प्रवेश गर्छ, यस्ता कुरा लिएर आउँछ। सामूहिक रूपमा चाहिँ उसले के के कुरा लिएर आउँछ भन्नुहुन्छ भने उसको चाहिँ काम गर्ने विशेषता, समूहमा काम गर्ने विशेषता होइन, समूहको चाहिँ अब सामूहिक रूपमा काम गर्ने क्षमता कस्तो छ होइन, अनि कति ठुलोमा काम गर्न सक्छ, कति सानो ग्रुपमा काम गर्न सक्छ, त्यस्ता कुराहरू पनि लिएर आउँछ। र अर्गनाइजेसन लेभलमा चाहिँ हेर्दाखेरि हामीले चाहिँ सङ्गठनको स्ट्रक्चर कस्तो छ, सङ्गठनको कल्चर कस्तो छ, सङ्गठनको लिडरसिप अवस्था कस्तो छ, ती कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। इनपुटको रूपमा चाहिँ इन्डिभिजुअल रूपमा यस्ता कुरा प्रयोग गरिन्छ, ग्रुप रूपमा यस्ता रूपमा प्रयोग गरिन्छ, task characteristics, group compositions, group size र अर्गनाइजेसन लेभलमा यस्ता कुराहरू हेरिन्छ। अब हाम्रो प्रोसेस भनेको इनपुटलाई अब प्रोसेस गरेर आउटपुट, हाम्रो इनपुट भनेको जे जे कुरा प्रयोग गरिन्छ, उद्देश्य आउटपुट हासिल गर्ने हो। त्यो आउटपुट हासिल गर्न जे जे कुरा प्रयास गरिन्छ नि, प्रयास गरिने सबै कुरा प्रोसेसमा पर्छ। जस्तै मानिदिउँ अब इन्डिभिजुअल रूपमा चाहिँ प्रोसेस प्रक्रियामा के के गरिन्छ भने व्यक्तिलाई काम गर्न मोटिभेसन दिइन्छ, उत्प्रेरणा दिइन्छ, उसको पर्सेप्सन के छ, उसको अनुभूति कसरी लिन्छ, उसको पर्सेप्सन बुझिन्छ, उसको सिकाइ प्रणाली कस्तो छ त्यो बुझिन्छ अथवा सिकाइन्छ, उसलाई ज्ञान सिप दिइन्छ, उसलाई डिसिजन लिन सिकाउँछ है, मोटिभेसन दिइन्छ, उसको पर्सेप्सन बुझिन्छ, अनि उसको चाहिँ उसलाई लर्निङ गराइन्छ, सिकाइन्छ, डिसिजन दिलाउन सिकाइन्छ, व्यक्तिगत रूपमा यस्ता कुरा सिकाइन्छ प्रोसेसमा। त्यही भएर कमजोर व्यक्ति पनि अब्बल हुन्छन् अनि आउटपुट राम्रो आउँछ। अब ग्रुप लेभलमा के के गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो ग्रुपको गतिशीलता कस्तो छ होइन, भनेको ग्रुप एकदमै फितलो खाले छ भनेको जस्तै मान्छे तपाईँले ग्रुपमा 10 जना मान्छे ल्याउनु भएको छ भने त्यो 10जना मान्छे म्यानेजमेन्ट मात्रै पढेको ल्याउनु भएन क्या, कोही ल पढेको चाहिन्छ होला, कोही चाहिँ म्यानेजमेन्टमा पनि अलिक भास्ट अध्ययन भएको सिएका चाहिन्छन् होला, कोही चाहिँ तपाईँले पोलिटिक्स गर्ने मान्छे चाहिन्छ होला, त्यस्ता मान्छे पनि स्ट्रङ हुन्छन् नि त होइन। विविध सेक्टरको मान्छे चाहिन्छ भनेको ग्रुपको गतिशीलता कस्तो छ, फरक फरक क्षेत्रलाई समेटेको छ कि छैन, छैन भने ग्रुपमा चाहिँ अब आउटपुट हासिल हाल्न चाहिँ ग्रुपलाई डाइनामिक्स बनाउनुपर्छ, ग्रुपको कम्युनिकेसन राम्रो बनाउनुपर्छ, ग्रुपमा चाहिँ तपाईँलाई लिडरसिप राम्रो हुनुपर्छ, पावर एन्ड पोलिटिक्स पनि राम्रो हुनुपर्छ। अब त्यहाँ कन्फ्लिक्ट आयो भने कन्फ्लिक्टलाई ह्यान्डल गर्ने एउटा मेकानिजम पनि राम्रो बनाउनुपर्छ ग्रुपमा। अब अर्गनाइजेसन लेभलमा प्रोसेस चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अर्गनाइजेसनलाई डिजाइन गर्दा चाहिँ फर्मल लेभलमा डिजाइन गर्नुपर्छ। भनेको फर्मल लेभल भनेको एउटा स्ट्रक्चर बनाउनुपर्छ। त्यो स्ट्रक्चर बनाउँदाखेरि चाहिँ के फर्मल लेभलमा स्ट्रक्चर बनाउँदा चाहिँ के हुन्छ भने म्यानेजरको उद्देश्य यो हो, म्यानेजरले काम गर्नुपर्ने क्षेत्र यो यो हो भनेर तोकेको हुन्छ, एसिस्टेन्टले गर्नुपर्ने काम यो हो, उसले उसको दायित्व यो हो, जिम्मेवारी यो तोकेको हुन्छ, अकाउन्टेन्टले यो काम गर्ने उसको दायित्व यो हो तोकेको हुन्छ क्या। फर्मल रूपमा स्ट्रक्चर गर्दाखेरि चाहिँ यसको काम कर्तव्य अधिकार यति यति हो भनेर प्रष्ट बनाइदिएकै हुन्छ। त्यसो हुँदाखेरि मान्छे झुक्किँदैनन् काम गर्न होइन। अब अर्गनाइजेसन लेभलमा चाहिँ हामीले अर्गनाइजेसनलाई डिजाइन फर्मल रूपमा गरिदिने, ह्युमन रिसोर्सको पोलिसीहरू बनाउने होइन, ह्युमन रिसोर्स कस्तो गर्ने, हामीले सङ्गठनमा चाहिएको कर्मचारी मानव संसाधन कसरी ल्याउने त, ल्याउने पनि पोलिसी हुन्छ होला नि त। छान्दाखेरि फलानाको भान्जीलाई छानेर भएन, फलानाको साथीलाई नजिकको साथीलाई छानेर भएन, क्वालिटी भएको मान्छे छान्नु पर्यो, इन्टरभ्यूबाट छान्नु पर्यो होइन, हुन्छ नि त। अनि ल्याउँदाखेरि पनि भएन भने त्यसलाई ट्रेनिङ दिनुपर्ने होला होइन, मोटिभेसन दिनुपर्ने होला। यसरी एचआर ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने पोलिसीहरू, त्यसको प्र्याक्टिस कसरी अभ्यास गर्ने, ती कुराहरू चाहिँ हामीले डिफाइन गर्नु पर्यो होइन। इन्टरेक्सन विथ एक्सटर्नल इन्भाइरोमेन्ट, अब हामीले बाह्य वातावरणले पनि सङ्गठनलाई असर पर्छ, काम गर्न हामीलाई असर पर्छ, त्यसलाई पनि इन्टरेक्सन गर्न कसरी गराउने ती कुराहरूको पनि प्रयास गर्नु पर्यो। अब त्यति गर्दाखेरि आउटपुटको रूपमा चाहिँ के आउँछ भन्दाखेरि आउटपुटको रूपमा यी कर्मचारीहरू जस्तै व्यक्तिगत रूपमा यस्ता क्षमता भएका कर्मचारीहरू हामीले सङ्गठनमा प्रवेश गरायौँ, सामूहिक रूपमा चाहिँ यसरी सामूहिक डिसिजन गर्न सक्ने, सामूहिक चाहिँ कम्युनिकेसन गर्न सक्ने मान्छेहरू प्रवेश गरायौँ र सङ्गठनमा चाहिँ सङ्गठनको स्ट्रक्चर बुझ्ने, कल्चर बुझेको, लिडरसिप बुझेको मान्छेहरू प्रवेश गरायौँ। र अब उनीहरूलाई प्रोसेसको रूपमा चाहिँ इन्डिभिजुअलमा अब राम्रो आउटपुट हासिल गर्न इन्डिभिजुअल रूपमा यो काम गराइयो, ग्रुप रूपमा यो यो काम गराइयो र अर्गनाइजेसनल लेभलमा स्ट्रक्चर लेभलमा यो यो काम गराइयो।
अब यति गराइसके पछाडि अब आउटपुट आउँछ। हाम्रो आउटपुट के आउँछ भन्दाखेरि हाम्रो तपाईँको चाहिँ अब व्यक्तिले काम गरिसके पछाडि चाहिँ राम्रो काम गरे, यदि हाम्रो प्रोसेसिङ राम्रो भयो, इनपुट पनि राम्रो थियो र प्रोसेसिङ राम्रो भयो भने हाम्रो त्यहाँ प्रोडक्टिभिटी, उत्पादकत्वको अवस्था देखिन्छ। उत्पादकत्व राम्रो भयो भने सम्झिनुहोस्, इनपुट पनि राम्रै थियो, हामीले त्यसमा प्रोसेसिङ पनि राम्रै गऱ्यौँ, मेसिन मजाले चलायौँ, राम्रोसँग चलायौँ, बल्ल प्रोडक्टिभिटी राम्रो आयो। प्रोडक्टिभिटी धेरै आयो भने हामी ठिक छ, हामीले काम राम्रो गरिछौँ, प्रोसेसिङ राम्रो भएछ भन्ने बुझ्छौँ। प्रोडक्टिभिटी कम आएन, कम आयो भने काहीँ न काहीँ कमजोरी रहेछ भन्ने बुझ्छौँ। अनि एब्सेनिजम, कर्मचारीको अनुपस्थिति दर, यो कर्मचारी अब सङ्गठनमै नआउने अवस्था आयो, अनुपस्थिति दर भयो भने त्यो काहीँ मोटिभेसन भएन है, उसलाई लर्निङ भएन है, काहीँ न काहीँ उसलाई चाहिँ हामीले चाहिँ केही न केही सङ्गठनमा हामीले केही कमजोरी गरिरहेका छौँ भन्ने हुन्छ, अथवा कतै उसको व्यक्तिगत समस्या रहेछ है भन्ने थाहा पाइन्छ। एब्सेनिजम बढी भएको नराम्रो, एब्सेनिजम एकदमै कम हुनुपर्छ। टर्नओभर पनि, कर्मचारी छाड्ने दर पनि कम हुनुपर्छ। Organization citizenship behaviour, organization citizenship व्यवहार भनेको नि, नागरिक व्यवहार भनेको नि, त्यो कर्मचारीले चाहिँ सङ्गठन मेरो आफ्नै हो भनेर अपनत्व लिन्छ कि लिँदैन? आफ्नै हो भनेर अपनत्व, मेरो यो सङ्गठन मेरो आफ्नै हो भनेर अपनत्व लियो भने अब त्यो व्यक्ति, त्यो कर्मचारी सङ्गठनको सिटिजनसिप नागरिक हुन्छ है। भनेको सिटिजनसिप व्यवहार गर्नु भनेको चाहिँ त्यो कर्मचारीले चाहिँ हाम्रो त्यो सङ्गठन चाहिँ अब आफ्नै हो भन्ने तरिकाले व्यवहार गर्यो कि गरेन, होइन? यो गरेको राम्रो, सिटिजनसिप बिहेभियर भएको राम्रो हो र जब सेटिस्फ्याक्सन पनि हाई भएको राम्रो। ल, आउटपुटमा यति कुरा देखिन्छ, जब सेटिस्फ्याक्सन अनि अर्गनाइजेसन सिटिजनसिप व्यवहार र प्रोडक्टिभिटी, तिनवटा कुरा धेरै भएको राम्रो, एब्सेनिजम र टर्नओभर चाहिँ कम भएको राम्रो। ल, इनपुटलाई प्रोसेस गरेर यो आउटपुट आउँछ। यो आउटपुट आउँदाखेरि हामीलाई इन्भाइरोमेन्टले असर गर्छ है, इन्भाइरोमेन्टले असर गर्छ र हामीले यो यसको आधारमा फिडब्याक दिनुपर्ने हुन्छ। यो आउटपुटलाई हेरेर फिडब्याक, यो आउटपुट इनपुटबाट प्रोसेस भयो, प्रोसेसबाट आउटपुट भयो, आउटपुटबाट हामीले फिडब्याक दिनुपर्ने हुन्छ। फिडब्याक दिँदाखेरि दुवै ठाउँमा दिइन्छ। इनपुट सुधार्नु पर्ने हो कि त्यहाँ पनि फिडब्याक दिनुपर्ने हुन्छ र प्रोसेसिङमा सुधार्नु पर्ने हो कि त्यहाँ पनि फिडब्याक दिनुपर्ने हुन्छ है। तपाईँलाई प्रोसेसिङमा सुधार्दाखेरि मोटिभेसन पो दिन सकिएन कि, लर्निङ गराउन पो सकिएन कि, उनीहरूको पर्सेप्सन बुझ्न पो सकिएन कि, कहाँ कमजोरी भएको त, होइन? त्यो कुरा अथवा हाम्रो अर्गनाइजेसन लेभलमा हेर्दाखेरि तपाईँलाई हाम्रो सङ्गठनको स्ट्रक्चर नै पो भएन कि राम्रो, एचआर पोलिसी पो राम्रो बनाइएन कि, होइन? त्यो फिडब्याक प्रोसेसिङमा पनि दिन सकिन्छ र फिडब्याक तपाईँले ल्याएर इनपुटमा पनि दिन सकिन्छ। कर्मचारी नै पो क्षमताको हिसाबले कमजोर क्षमता भएको कर्मचारी आए कि, होइन? कर्मचारीको चाहिँ एकदम इमोसन चाहिँ रिसालु, एग्रेसिभ खाले मान्छे थियो र त्यसले पो असर गर्यो कि कम्युनिकेसन गर्दा, होइन? यता पनि त दिन सकिन्छ नि त इन्डिभिजुअल लेभलमा, होइन? ग्रुप लेभलमा पनि दिन सकिन्छ नि त। ग्रुपमा काम गर्ने बानी पो राम्रो भएन कि, ग्रुपमा कम्युनिकेसन पो राम्रो भएन कि, वा ग्रुपमा काम गर्दा ग्रुपको साइज पो एकदम ठुलो भएर त्यहाँ भद्दा देखियो कि, होइन? अब अर्गनाइजेसन लेभलमा इनपुटमा सुधार दिने हो भने हामीलाई बा तपाईँको अर्गनाइजेसनको स्ट्रक्चर नै पो राम्रो थिएन कि, कल्चर पो ठिक थिएन कि, होइन? अथवा अर्गनाइजेसनको लिडरसिपको क्वालिटी ठिक थिएन कि, यसरी हामीले फिडब्याक प्रोसेसिङमा दिन सकिन्छ। यो राम्रो भयो, यो नराम्रो भनेर यहाँ पनि दिन सकिन्छ। ल, त्यही कुरा मैले लेखिदिएको छु सिस्टम अफ अर्गनाइजेसन बिहेभियर भनेर।